लगायत हामी चाहिँ अहिले यहाँ यो बजार एक्सप्लोर गर्दैछौँ है हामी यहाँ इन्डियामा। अहिले चाहिँ बिहानको 6:55 भएको छ है। गुड मर्निङ सबैजनालाई। म चाहिँ भर्खर उठेको, अनि अब भ्लग स्टार्ट गरिदिउँ न भनेर बिहान बिहानै आज भ्लग स्टार्ट गर्न आएको छु म। अनि यो कपाल चाहिँ हिजो नुहाएको, लास्ट तेल नलाएर लास्ट ड्राई भएछ क्या, त्यही भएर यस्तो भएछ, त्यही भएर इग्नोर my कपाल। अनि त्यही हो, अहिले चाहिँ हामी है भालुबाङमै छ, ए के अरे सरी कति भालुबाङ भन्न आयो भने गोरुसिङ्गेमै छौँ है। यो भयो हाइवे, हाम्रो इस्ट वेस्ट हाइवे। रातभरि गाडी चलेछ चलेछ है। हामी चाहिँ ठ्याक्क अगाडि यहाँ यही तल हो कि बाहिरै, यहाँ तल रुम हो। गाडी चलेछ चलेछ डिस्टर्ब मात्रै हुँदो रहेछ कि यहाँ त यो हाइवेमा। हुन त अब हाइवे त भयो, बसहरू नाइट बसहरू चलिहाल्छ। अनि त्यही हो, अब एकछिनमा अब उठ्छौँ, फ्रेस फ्रेस हुन्छौँ, अनि त्यसपछि हामी कृष्णनगरतिर जाने हो आज। अब त्यही हो, हाम्रो रुम चाहिँ यही हो है गाइस। ह्यान्सी र म चाहिँ सुतिरहन्, अगाडि यहीँ आयो भयो, असिम चाहिँ यहीँ छन्। Good morning.
Morning morning.
अब कति बजिसक्यो? 6:58, 7 बजिसकेर नि उठेको छैन है यिनीहरूलाई। यिनीहरूलाई उठाउनुपर्छ हामीले। गीत बजाइदिन्छु म।
फुल भोल्युममा है।
के लगाइदिउँ बिहान बिहानै? हनुमान चालिसा लगाइदिन्छु है म।
श्री गुरु पवन सुत नामा। महावीर विक्रम बजरंगी, कुमति निवार सुमति के संगी, कंचन।
कपिराइट पो होला त फेरि, बरु अरू गीत लगाइदिउँ।
एनसिएसको लगाउन।
A few moments later.
के छ ह्यान्सी? Good morning. Good morning के? के रे? यस्तै यस्तै हालिदिन्छु म।
Only thing I can see is my own silhouette. I'm getting stronger, step by step.
उठा।
Clock is ticking, but there's no time for regrets. I've been flying from town to town.
मोटे मोटे एकदम गहिरो निदमा छ, मोटे उठ्दै उठ्दैन। ओइ उठ, सबैजना जाऊँ, ढिलो भइसक्यो। ल गाइज, अब चाहिँ हामी रुम छोडेर जानु लाग्यो है। ओइ रुम हेर एकचोटि, त्यो तन्नाहरू सबै हेर त। अब चाहिँ हामीले हाम्रो रुम छोडिसक्यौँ, अब सिधै कृष्णनगर हाम्रो डेस्टिनेसन आजको। ल गाइज, आज चाहिँ अब डे 3 ए डे 2 एपिसोड 3 हुन्छ के हुन्छ, मैले 3 पार्टमा राख्छु के गर्छु। हामी चाहिँ यहीँ बसेको थियौँ है, यो न्यू पाण्डे रेस्टुरेन्ट एन्ड लज रहेछ। बाइक कोल्ड स्टार्ट भइसक्यो, असिम र मोटे चाहिँ अगाडि जाँदैछन् त्यहाँ। अब अहिले चाहिँ ह्यान्सी र म हुन्छौँ। ल गाइज, अहिले चाहिँ ठ्याक्क 8 बज्न लाग्छ है। अनि आज चाहिँ अब हामी कृष्णनगरतिर लाग्दैछौँ। ल ओम साईराम। यतातिर अब पूर्व भयो, यतातिर चाहिँ पश्चिम। अब हामी फेरि पश्चिमतिर फर्किँदै। खास हाम्रो हिँड्ने प्लान त बिहान नै थियो, त्यही 6-7 बजेतिर हिँड्ने भनेको। अब यस्तै त हो नि, नेपाली टाइम ढिलो भइहाल्यो। यता फेरि लास्ट गर्मी हुने क्या राति त, ओ my God.
लास्टै हिटर चलायो जस्तो भएर सुत्नै गाह्रो भएको थियो राति त। अहिले बिहान चाहिँ ठिक्कको मौसम गरेको छ है, हल्का चिसो चिसो फ्रेस फ्रेस हावा लागिरह। यस्तो चलाउनको मजा छुट्टै छ गाइज बाइक चलाउनुको। यहाँदेखि चनौटा अझै 18 किलोमिटर रहेछ है। चनौटा जाने हो, चनौटा गएर अब हामीले ब्रेकफास्ट गर्छौँ। ल गाइज अब चाहिँ जङ्गल सुरु भयो है। अब फेरि यो हल्का थोरै जङ्गल छ। हिजो राति आउँदाखेरि यस्तो गाह्रो भयो गाइज, यस्तो गाह्रो पुरै छोड्नु के। बाटो त राम्रै थियो होइन, तर लास्ट चिसो के। र गाइज त्यही हो, अब हामी सिधै चनौटा गएर भेटौँ है। हिजो आउँदाखेरि देखाएको बाटो त हो नि। ल ल गाइज हामी चाहिँ अहिले चनौटामा छौँ है ठ्याक्कै। द गोरुसिङ्गेबाट चनौटा आउन त्यो 20-25 मिनट जति लाग्यो होला। अब हामी चाहिँ नास्ता खाँदैछौँ, जेरी पुरी तरकारी सबैजना यहाँ। एकचोटि हेर्दा सबैजना। ल के छ हालखबर सबैजनाको अहिले?
बाल।
ल अब त्यही हो, खाजा खान्छौँ अनि त्यसपछि हामी कृष्णनगरतिर जान्छौँ है आज। ल एकछिनमा भेटौँ। ल ल गाइज अब यहाँ खाजा साजा खायो है हल्का फुल्का। अब चाहिँ हामी कृष्णनगरतिर लाग्दै। ल गाइज हामी चाहिँ अब हिँड्यौँ कृष्णनगर जाने चाहिँ अब यहाँबाट मेन बाटो चाहिँ यो हो है, यो बाटो। अनि अर्को बाटो चाहिँ असिमले उताबाट देखेछन् रे के, राम्रो बाटो छ अरे। मेन बाटो चाहिँ लास्ट बिग्रेछ अरे के, अति खत्तम छ अरे। अहिले अगाडिबाट भित्र छिर्ने भन्दै थियो, हेरौँ अब कता बाटो हो। जुन बाटो राम्रो हुन्छ, जुन बाटो सजिलो हुन्छ त्यही बाटो जाने त हो नि, बरु 1-2 किलोमिटर धेरै भयो केही छैन भनेर हामी यता जाँदैछौँ। अब हो पश्चिमले नहरा बिचमा फेरि बाटो बिर्सेर हराइयो भने अब हराएको हराइ हुन्छ। ल गाइस यहाँबाट भित्र छिर्ने रहेछ है बाटो, यतै हो। ल हामी चाहिँ अब भित्रै बाटोबाट कृष्ण नगरतर्फ लाग्दैछौँ। बाटो यस्तै उस्तै त छ नि, यता पनि बिग्रेकै हो। अहिले चाहिँ 9-10 भएछ है। अब त्यही लाग्छ होला 20-25 मिनट जति, हेरौँ कति लाग्दो रहेछ। यहाँबाट लगभग त्यही 20 किलोमिटर भन्ने जस्तो लाग्थ्यो। Let's see. अहिले चाहिँ अब स्कुल टाइम भएको र बिहान स्कुल र अफिस लास्ट प्याक हुन्छ क्या बाटो। मेमोरी फुल भयो, मेमोरी फुल भयो।
5 minutes later.
ल गाइस यहाँ एकछिन तनाव दिइरह्यो यो गोप्रोले। एसडी कार्ड चाहिँ पुरै खाली छ है, त्यही भनी फुल देखाएको छ एसडी कार्ड। जम्मा 6 मिनट मात्रै रेकर्ड गर्न मिल्ने देखाउँछ है। अनि यहाँ मेमोरी खिच्दा खिच्दा फुल भयो क्या। अनि यसो हेर्छु त मेमोरी कार्ड त खाली छ। अनि फेरि मेमोरी कार्ड फर्मेट हानिदिएँ, बल्ल अब बल्ल मिल्यो रेकर्ड गर्न। अब चाहिँ हामी तुफानमा जाँदैछौँ। यता भित्रतिरको बाटो पनि ओइ उस्तै रहेछ, खत्तम जस्तै।
बुझी सिधै तल भन्याङबाट यता गाडी
ऊ यता तल होला। ल यहाँदेखि यता हो भन्ने जस्तो लाग्थ्यो र let's see. अब हो भने हो, होइन भने फर्क्यौँला नि त, के छ र बाटो। यतातिर लास्ट जङ्गलको जस्तो, जङ्गलको बाटो रहेछ यो, बाघ आउने जस्तो। फेरि टाइगर आउँदैन, tiger
A few inches later.
रोक, हामी अर्को ठाउँ पुग्यौँ, घुमौँ अब यहाँबाट।
कता त्यही मेन बाटो रहेछ।
माथि के अरे हामी त्यहाँ पुलनिर अड्डा भन्छ, काँटी अड्डा है।
कहाँ फेरि कहाँ, त्यही त मलाई यो बाटो जस्तो त लागेको थिएन क्या।
अझ हामी बाटो थाहा पाउँछौँ म त।
खै थाहा पाइयो होला फर्किने बेला, हेरौँ। कहाँ भित्र आयो नि यो त, गाउँ कता गाउँ जस्तो क्या अर्कै। ल गाइस तनाव भयो, हामी फेरि हराएछौँ यतातिर, अब फर्किनु पर्यो हामीलाई। यस्तै झ्याउ हुन्छ क्या, तिनीहरू पर्खिनु पर्ने अरे हामीलाई। फेरि फर्किन पनि तनाव छ, फर्किने बेला नि बाटो हरायो भने त फेरि यतै हराएको हराएको हुन्छ। ल गाइस हामी अघिबाट यता झुकेर यतातिर गएछौँ है, अब यतातिर हो भन्छन्, फेरि गलत सुन्लाउ,
ल भने।
फेरि फर्किनु पर्ला। अब चाहिँ जे होस्, मलाई शङ्का लागेको थियो क्या, त्यो सानो बाटो उता गाउँतिर जाने जस्तो बाटो छ नि, कता त्यस्तो जङ्गलमा साइकल चलाउँदै कलेज स्कुलतिर बल्ल यहाँ उता त्यो बाटोदेखि उतातिर गएर उहाँ कहाँ गाउँ पुगेको थियौँ हामी त।
सिधा सिधा भन्दा
मैले त्यो पुलदेखि सिधा तल भनेको जस्तो भने
सिधा तल भन्छन्,
बाइकमा थिएँ।
पुलबाट सिधा तल।
अनि यसले तल पनि भने,
दुईवटा बाटो छ त्यहाँ यता जाने,
थाहा छ मैले मोटेर भने यहाँनिर झुक्केलान् भनेर।
तल पनि सिधा तल भन्यो, अन्त तल तल होला।
त्यो त सिधै सिधा भने सिधै तल त के
पुलबाट पुल लगाउनु।
यो मिसकम्युनिकेसन भयो यहाँ। के होइन, मिसकम्युनिकेसन हो यो सबै। ल गाइस, अब चाहिँ हामी भेटिसक्यौँ। अब चाहिँ तुफान पारामा गइन्छ, नत्र ढिलो हुन्छ, ढिलो। यो जङ्गलको बाटो नि धेरै के बोलिराख्ने होइन, त्यही भएर हजुरहरू पनि यसो भ्यूको मजा लिनु, म पनि अब राइडको मजा लिन्छु। अब यो जङ्गलको बाटो चलाउनुको मजा छुट्टै छ यो हरियालीको बिचमा हाम्रो। ल पुरै गाइस आँखाले जतासम्म भ्याउँछ सबै सिधा छ है, सिधा छ बाटो, पुरै खेतै खेतको बिचमा हिँडिरहेछौँ है हामी। कता?
म त यहाँ काम थियो कि मलाई उहाँ। कति ढिलो आएको?
कता? कृष्णनगर आयो? अँ है, कृष्णनगर आयो।
यहाँ अब 1 किलोमिटर कृष्णनगर हुन्छ।
ए लेफ्ट।
यता लेफ्ट
ल गाइस, कृष्णनगरको बाटो चाहिँ यही हो क्या, मेन हाइवे। यसो खतम रहेछ यार, बरु यतैबाट आएको ठिक भयो नि। यतातिर चाहिँ कृष्णनगर हो अरे। असिमको एकछिन अगाडि के काम छ अरे है। ल अब यतातिर जाँदैछौँ हामी। गाइस यो चाहिँ त्यो मैले अघि देखाएको थिएँ नि त चनौटाबाट आउने, यो चाहिँ मेन हाइवे हो है, कृष्णनगर आउने। यो हाइवे पनि यो 4 लेन बनाउनु लागेको चाहिँ यता पनि अवस्था गम्भीर रहेछ बाटोको, त्यही भएर उतैबाट आउन ठिक यो बाटोभन्दा। अति बगाल छ उताको बाटो सिधा, तर अल्छी लाग्ने जस्तो है बाटो चाहिँ, खेतै खेतको वरिपरि सिधा चलाहा चलाहा चलाहा, अल्छी लाग्ने जस्तो बाटो छ। हुन त यस्तो बाटो आउनुभन्दा चाहिँ त्यही बाटो आउन ठिक। अनि गाइस मैले एउटा कुरा त भन्नै बिर्सिरहेको, कृष्णनगर चाहिँ असिमको घर हो है यहाँ। ए यहाँ रहेछ असिमको। ल गाइस अब एकछिनमा भेट्छौँ है हामी। ल गाइस अब चाहिँ हामी एकछिन यहाँ वडा कार्यालय जाँदैछौँ, अनि उतैबाट कृष्णनगर बोर्डरमा जाने अरे।
A few moments later.
ल गाइस यहाँ वडाको काम चाहिँ एकछिन भ्याइयो है। अब चाहिँ हामी सिधै कृष्णनगरको बोर्डरको उतालाई बजारलाई के भन्छ?
पुष्पा ए के अरे बढ्ने बढनी
बर्नी बरनी भन्ने बजार जाँदैछौँ इन्डियाको
चोर्ता बाटो घर जाने हौ।
चोर्दाबाट।
मेरो घर पनि पसिहाल।
गइदिउँ न त, असिमको घर छिरेर जाऊँ न त। हामी चाहिँ यहाँ असिमको घर जाँदैछौँ है, असिमको घरको भग्नावशेष हेर्न।
यो जग्गा मेरो नाममा छ।
ए यो असिमको जग्गा हो अरे है। यहाँ त हगेको हगे गु मात्रै छ यार,
के यहाँ हग्छन्।
टोइलेट रहेछ गाइज यो असिमको घर अगाडि। असिमको घर चाहिँ यही हो है, पुरै ऐतिहासिक घर रहेछ, भग्नावशेष खण्डर जस्तो छ है।
ऊ त्यहाँबाट आउँछ हामी यहीँ पिङ खेल्थ्यो र त्यो पिङ खेल्ने
गाडी कहाँ हालेको छ नि त हो यो?
गाइज देख्नुभयो असिम कृष्णनगर घर चाहिँ यही हो अरे। ओ my God, यो त पुरा भुटिया घर जस्तै छ है, बङ्गला जस्तो भित्र त
त्यो हुन्छ नि। आज
नि। हेर न, हेर्न सक्नुहुन्छ गाइज, पुरै भुटिया बङ्गला जस्तो पो छ त असिम घर।
बस्दो रहेछ नि त महाकसम।
एक दिन रेन्टमा माग्नुपर्छ नि यहाँ
हरर फिल्मको सुटिङ गर्नलाई कोहीलाई गर्नु छ भने असिमलाई सम्पर्क गर्दा हुन्छ है। ल सस्ता मूल्यमा घर।
मूर्तिहरू।
असिम, यहाँ कोहीलाई फिल्मको सुटिङ गर्नु छ भने केमा सम्पर्क गर्दा हुन्छ तिमीलाई भन त? केमा सम्पर्क गर्दा हुन्छ?
ठ्याक्कै मेरो नम्बरमा।
असिम
असिमलाई सम्पर्क गर्न सक्नुहुन्छ हजुरले,
खतरा रहेछ, मर्मत रहेछ, दामी टिकेर
हामी वेल हामी
बङ्गलो टाइपको नि। ल गाइज अब आज असिमको घर पनि घुमियो होइन, अब अति घामले पोलिसक्यो। गाइज त्यो पारीको बजार अनि त्यो चाहिँ कृष्णनगरको बजार हो है।
अब यहाँ
ठ्याक्कै बजार निस्किन्छ। ए हामी चाहिँ यतातिर अब भित्रभित्रबाट ठ्याक्कै बजारै निस्किँदो रहेछ। अरे यता त यो चाहिँ पुरै कृष्णनगर बजार हो, यो चाहिँ पुरै। गाइज हामी चाहिँ कृष्णनगर बजारमा आइसक्यौँ है। यो पुरै कृष्णनगर बजार हो। के के गन्ना छ यार यतातिर अर्कै नि। यो चाहिँ मेन बाटो भयो हाइवे। ल गाइज हामी यहाँ नेपाल इन्डियाको बोर्डरमा आइसक्यौँ है। यही हो नि 10 गजा, 10 गजा यही हो।
10 बजे आयो।
यहाँ चाहिँ लास्ट फोहोर रहेछ। अब हामी अहिले नेपालमा छौँ। अब चाहिँ हामी इन्टरनेसनल टुरिस्ट नेपाल छोडेर विदेश जाँदैछौँ। From now we are international vlogger.
मलाई यहाँ आएर
हामी चाहिँ अहिले यहाँ यो बजार एक्सप्लोर गर्दैछौँ है हामी यहाँ इन्डियामा। लास्ट गर्मी रहेछ यार, अहिले हेर्न सक्नुहुन्छ बजार त गल्ली गल्ली जस्तो नि।
घाम क्लस्टै छ हौ।
लास्ट गर्मी छ गाइस। अब यस्तै हिँडिराख्यो भने त कालो भइन्छ साँझसम्म। 12 बजिसक्यो, अब फर्किँदैछौँ। अब गएर खाना खाने हो, नेपालमै गएर खाना खाने। अब यहाँ यसो हल्का फुल्का सपिङ गरियो। ह्यान्सीले नयाँ हेलमेट किनेको थियो, खोइ तिम्रो हेलमेट?
आवश्यक लाग्यो।
ए मोटेल राखेको रहेछ, त्यो अहिले देखाउँछु नि म। ल अझ त्यस्तै हो अहिलेसम्म चाहिँ। लास्ट गाह्रो भयो, गर्मी भयो। ल गाइस हामी चाहिँ फेरि ब्याक टु नेपाल है। हो नेपाल फिर्ता आइसक्यौँ हामी हाम्रो सर्ट इन्टरनेसनल ट्रिपबाट। हामी अब घर फर्किँदैछौँ है। घर गएर खाना खाएर निस्किने हो। लास्ट ढिलो भइसक्यो,
के बाटो त छैन त यार यहाँ।
बिहा हुँदैछ क्या। ब्याक ब्याक रिभर्स। ओके ल आऊ आउन ल आऊ ल ल स्लाइड हानिदियो नि ल ल भएन भएन फ्लप छ।
यता जान्छ नि, यताबाट जान्छ।
यता पनि टेन्ट लगाएको छ।
हो।
के को टेन्ट हो यो?
त्यसो होइन हौ त्यहाँबाट ओइ ऊ त्यहाँबाट चढ्ने अरे। लास्ट तनावेर गाइज यहाँ त हराउने भित्रभित्र कता कता बाटो पनि। ल गाइज यो बाटो गएपछि चाहिँ सिधै मेन बोर्डर चाहिँ यतातिर है, पछाडितिर। यतातिर चाहिँ अब हाइवे भयो। हो हाइवे हेर्न सक्नुहुन्छ गाइज, हाइवेको हालत पुरै धुलै धुलो छ। यस्तो धुलो बाटो के देखाउने गाइज, अब घर गएर भेटौँला एकैचोटि। ल गाइज हामी चाहिँ अब घर आइसक्यौँ है। लास्टै धुलो खाइयो बाटोमा, my God. त्यही हो, अब खाना खान्छौँ, त्यसपछि चाहिँ अब फेरि फर्किने हो। एकछिन असिमको चौतामा काम छ अरे, हेर अब के हुन्छ कसो हुन्छ अनि फर्किन्छ है। ल एकछिनपछि भेटौँ ल।
गाइज यो भिडियो चाहिँ लास्ट लामो भयो है, त्यही भएर अब फर्किन लागेको पार्ट चाहिँ म नेक्स्ट भिडियोमा राख्छु, त्यही भएर स्टे ट्युन।
अति फोहोर छ यार यो कृष्णनगर बजार त लास्टै बिच बिच बाटोमा फोहोर फालेछन् मान्छेले।